सबैले राजा राजगद्दीमा बस्दैछन् भन्दैछन्। बालेन रविको छलफल पनि राजाकै विषयमा तपाईँको 5 घन्टा भयो भन्ने चाहिँ एकातिरको त्यो पनि कुराकानी गरिएको छ भने बालेन रविको मिलनसँगै उनीहरूको एकता हुने त्यो समाचार जुन बाहिर तरङ्गित पार्ने गरी आएसँगै यता प्रचण्ड ओली देउबा चाहिँ हाम फालेर राष्ट्रपति भेट्न गएको र उनीहरू पनि राजालाई दाम चढाउन जान मात्रै बाँकी रहेको, 5 बुँदे सहमति उल्टाएर राजालाई राजगद्दीमा राख्ने हारगुहार गर्ने तयारीमा रहेको। फेरि आजै एउटा सनसनीपूर्ण समाचार, गगन थापालेसम्म संवैधानिक राजाको पक्षमा बोलेको। म यी कुराहरू र राजा सिलगढी गइराख्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढीबाट के अरे दिल्लीबाट सिलगढी राजा भेट्न आएको भन्ने समाचार, अनि त्यहाँ राजालाई चाहिँ उच्च स्तरीय सुरक्षा जुन बङ्गाल सरकारले दिएको, यावत कुरालाई आज हामी संवादको केन्द्रबिन्दुमा राख्नेछौँ। सर्वप्रथम गगन थापालेसम्म संवैधानिक राज संस्थाको वकालत गरे भन्ने समाचार सुन्न पाइयो, सत्य हो यो?
सत्य नै हुनुपर्छ जस्तो लाग्छ। दुईटा हुनसक्छ। गगन थापाले यो बोल्नुको कारण चाहिँ दुईटा हुनसक्छ। एउटा चाहिँ कोर्स करेक्सन भनौँ या उहाँ करेक्सनमा जानुभयो, या चाहिँ विदेशीले जुन उहाँहरूलाई भन्छ त्यही हामीलाई फेरि झुक्काएर नयाँ भ्रमित पार्नको लागि, नयाँ बाटोतिर जानको लागि उहाँहरूको यो खेल हो। किनभने उहाँहरूले जेनजी आन्दोलनपछि निस्किन सक्ने अवस्था भएको छैन र राजा बाहेक अरू कुनै टपिकमा बोलेर अहिले मान्छेहरूले न हेर्छन् न कसैले उहाँहरूको हेर्ने या उहाँहरूको कुरा सुन्न चाहन्छन्। त्यही भएर मानिसको दिमागमा प्रोपागेट गर्नको लागि या मानिसमा उहाँ आफ्नो विचार पुर्याउनको लागि उहाँले राजाको कुरा गरेर सफ्टली मान्छेहरूलाई आफूतिर केन्द्रित गर्न चाहेको पनि हुनसक्छ, या त फेरि कोर्स करेक्सन भनौँ या काङ्ग्रेस पार्टी पुरै नै पुरा बीपीको नीतिमा जाने, राजालाई नभइकन देश जोगिँदैन भन्ने स्थितिमा पुगेको हुनसक्छ। दुईटा हुनसक्छ मेरो।
दुईटा हुनसक्छ होइन। जस्तै नेकपा एमालेबाट राष्ट्रपति हुनुभएका विद्यादेवी भण्डारीले पनि खुलेर अब यो देश अन्तिम विकल्प भनेको राजा भन्ने खालको कुरा बाहिर ल्याउनु भयो। शेखर कोइरालाले पनि राजाको वकालत खुलेर गरेको देखिन्छ। काङ्ग्रेसहरू त एक लाइनबद्ध भएर राजाको पक्षमा आइसकेको देखिन्छ। अनि यता फेरि बालेन र रविको रापताप, जसलाई इन्टेन्सनली बालेनलाई काम गर्न नदिएको नेकपा एमाले र ओली सरकारले होइन, विशेष गरी नेकपा एमाले, अनि रविलाई जेल हालेको पनि ओली सरकारले, अनि रविसँगको दुश्मनी चाहिँ टकरावको दुश्मनी चाहिँ फेरि गगन थापा र शेरबहादुर देउवाहरू नै भन्छन्, विशेष गरी काङ्ग्रेसको। अनि यी दुईजना बालेन र रविको रापतापले पनि तर्सेर हामी अब जनतामा जान सक्ने आधार छैन, जेनजी आन्दोलनपछि पनि जनताले हामीलाई नै लखेटे होइन त, हाम्रै घरमा आगो लगाए, हाम्रै पार्टी कार्यालय जलाए होइन, हामी नै बालुवाटारबाट भाग्नु पर्यो, हामीले नै जनताको सुरक्षाको घेराबिच जनताको रामधुलाई खानु पर्यो। यी सबै कुरा बुझेकाले अन्ततोगत्तो 62-63 पछिको आन्दोलनपछि भएका त्यो अनेक त्यहाँका परिवर्तनले फालेका राजालाई चाहिँ आम माफी मागेर 5 बुँदे सहमति उल्टाएर हामीले नै राजा ल्याउनुपर्छ। यदि राजा जनताले ल्यायो भने वा राजाको पक्षमा बालेन र रवि नै उभिएर आयो भने हामीलाई सबैतिरबाट खतरा हुन्छ, हाम्रो सुरक्षा अब एउटै शक्तिबाट हुन्छ, त्यो भनेको राजा हो भन्ने ठानेरै अहिले काङ्ग्रेस एमाले माओवादी प्रचण्ड ओली देउवा पनि राजाको पक्षमा आउने सङ्केत देखाएका हुन्। के लाग्छ तपाईँलाई?
हजुरले जुन कुरा भन्नुभयो अहिले रवि लामिछाने र बालेनको एकता भन्नुभयो जुन कुरा, उहाँहरूसँगै छलफल गर्नुभएको, मलाई चाहिँ के लाग्छ भनेपछि राजालाई नलिएर आउनको लागि माहौल बनाउन चाहिँ उहाँहरू दुईजनाको एकता भएको हो।
उता
हजुर हो, त्यो खेमा त्यो भएर लागेको हो। जुन हामीले भनिरहेको छौँ विदेशीबाट फन्डेड क्रान्तिहरू, विदेशीबाट नै सञ्चालित सरकारहरू नेपालमा धेरै भए हो, त्यो नै कोर्स उहाँहरूले नयाँ नयाँ पात्र देखाइराख्नुहुन्छ हामीलाई।
विदेशीहरूले पुरानाहरू सबै थोत्रा भए, अब नयाँ पात्र जन्माएको भन्न खोज्नुभएको?
हजुर, नयाँ पात्रहरू देखाउँछन्, नयाँ पार्टी देखाउँछन्, तर हुनेवाला कसैबाट पनि केही छैन भनेर हामी नेपाली जनताले अब पनि नबुझ्यो भने अब देश रहँदैन। पहिला काङ्ग्रेसले गर्छ भनेर पनि भोट हालेकै हो, एमाले गर्छ भने त्यसपछि काङ्ग्रेसले गरेन एमाले गर्छ भनेर एमालेलाई बहुमत दिलाए, बहुमतमा आइसकेपछि एमाले गरेन, एमाले गर्न सकेन भनेर एमाले जस्तै विचारधारा भएका केही मानिसहरू जङ्गल पसेर नेपाली जनतालाई आतङ्कित पारेर 17,000 मानिसहरूको ज्यान गुमाउने र लाखौँ मान्छेहरूको विस्थापित र बिचल्ली बनाएको छ यो जुन माओवादी द्वन्द्वले। 17,000 त एउटा नम्बर हो, त्यो कुरा पनि प्रुफ छैन, त्योभन्दा बढी नै छ यो मर्ने, ज्यान गुमाउने र यो बेपत्ता हुने र लावारिस हुने मान्छेहरूको जनसङ्ख्या त्योभन्दा धेरै छ।
यो गर्यो माओवादीले र त्यसपछि उसले हाम्रो देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्यो, त्यो पनि उसले गर्न सकेन। उसले 5 वर्ष मागेको थियो तर उसले गर्दा गर्दा 18 वर्ष पुऱ्याइसक्यो तर केही पनि गर्न सकेन। त्यसपछिका यी पात्रहरू नयाँ पात्र भनेर आएका यी रासपा, बालेन, हर्क, उनीहरू पनि नयाँ पात्र र कुलमान घिसिङ सबैजना नयाँ पात्र मात्रै हुन्। बारम्बार त्यही खेल दोहोऱ्याउनको लागि यिनीहरू आउँछन् र अब जनताहरू राजाको पक्षमा लागिसक्यो, अब हामीसँग केही पनि छैन भनेपछि जेलमा राखेको रवि लामिछानेलाई 81 धरौटीमा छोडियो। त्यही धरौटीमा छोड्न मिल्थ्यो भने पहिला किन छोडिएन र अहिले किन छोडियो? त्यही अदालत हो, त्यही न्यायालय हो। त्यो जब बेलको लागि रिट हाल्दाखेरि पनि नमानेर हरेकचोटि खारेज गरिरहेको अदालतले 81 रवि लामिछानेलाई किन निकाल्यो? उहाँलाई नक्खु कारागारबाट निस्किँदाखेरि नि गलत फर्जी सिग्नेचर गरेको, जबरजस्ती सिग्नेचर गराएको भनेर अझै नै छानबिन आयोगमा कुराहरू आइराख्दाखेरि उहाँलाई 81 निकालेर किन ल्याइन्थ्यो बाहिर? हो, यो सबै विदेशीहरूले जुन भनिराखिन्छ हामीले खेल गरिरहेको छन्, यो खेलको एउटा उहाँहरूको नयाँ नयाँ कोर्स चाहिँ यो हो कि हामीले बालेन या रवि लामिछाने मध्ये एकजनालाई फेरि प्रधानमन्त्री बनाएर फेरि यही गणतन्त्रलाई लम्ब।
कुरा त उठान गरेछन् र अब रासपा र रविले चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको भनेर समाचारहरू बाहिर ल्याएका छन्, तरङ्ग मचेको छ।
हजुर,
यसबाट वास्तवमा प्रचण्ड ओली देउवा त आतेका छन् नि त। एउटा कुरो यिनीहरूको त्यो भेट र मिलनले एउटा के खेमा त राजाको शरणमा जाने सम्भावना त देखिन्छ नि त, होइन? प्रचण्ड ओली देउवाहरू चाहिँ
राजाको शरणमा सबैजना नेपाली जानुपर्ने अवस्था छ। हजुरले भन्नुभयो प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा भनेर, उहाँहरूले पनि राजासँग काम गरिसक्नु भएको हो। सहकार्यमा नै धेरैजनालाई त राजाको दया र कृपाले नै त्यो पोजिसनमा हुनुहुन्छ। धेरैजना मान्छेहरू अहिले जुन पोजिसनमा हुनुहुन्छ, प्रचण्डको पनि ज्यान जोगाइदिनु भएको हो होइन,
राजा वीरेन्द्रले
राजा वीरेन्द्रले पनि जोगाइदिनु भयो, ज्ञानेन्द्रले पनि जोगाएकै हो। टाउको मूल्य तोक्ने त शेरबहादुर देउवा हुनुहुन्थ्यो, तर शेरबहादुर देउवासँग पटक पटक प्रचण्ड मिल्नुभयो तर राजासँग त मिल्नु भएको थिएन। हो, कोर्स आफूले गरेको गल्ती आफैले नसुधारिकन हुँदैन। 5 बुँदे सम्झौतामा राजा राख्ने नै सम्झौता भएको थियो, त्यो सम्झौतालाई लत्याएर फेरि दिल्लीमा गएर 12 बुँदे सम्झौता गर्यो र 12 बुँदे सम्झौता पनि बिना आधार, त्यसलाई पनि कार्यान्वयन पुरै त्यसमा भएका बुँदाहरूलाई टोटल्ली यो दलहरूले मानेका छैनन् र सेलेक्टिभ रूपमा आफूलाई चाहिने मात्र उनीहरूले मुद्दा बुँदाहरूलाई अपनाएर राजालाई जुन निकाले भनिन्छ, तर जुन यो संविधान बन्नु, संविधान जारी हुनु र राजाले दरबार छोड्नुमा धेरै ग्याप छ। 62-3मा सरकारले दरबार छोडेर जानुभयो र 72मा संविधान बन्यो। झन्डै 9 वर्षसम्म नबनेको संविधानले कसरी राजालाई निकाल्यो? जब संविधान बन्थ्यो त्यसमा आधिकारिक रूपमा राजालाई नराख्ने भनेर लेखेको भए त्यसलाई मान्यता प्राप्त गर्न सकिन्थ्यो, तर संविधान बन्नु नै अगाडि कुनै नै सम्झौता नभइकन टीका लाएर राखिदिएका मान्छेहरूले राजा फालेर राजा फालिन्छ त?
बस
त्यही गर्न मिल्थ्यो। 62-63मा त्यही गर्न मिल्यो, टीका लाएका मान्छेहरूलाई सांसद बनाउन मिल्यो र सरकार राजालाई निकाल्ने कि राख्ने भनेर उनीहरूले निर्णय
आफैले बनाइदिएका सांसदहरूले आफैलाई निकाल्ने काम गरे उनीहरूले।
आफैले कुन आधारमा त जतिखेर।
होइन, जङ्गलबाट आएकालाई त राजाले करिब 80-83 जना त माओवादीहरूलाई सांसद नियुक्ति गराइदिनु भएको हो नि त।
हजुर, त्यही त भनिरहेको छु, त्यही त भनिरहेको छु मैले,
अनि विघटित सांसद भएको बेलामा यही नेताहरू राजाका हार गुहार गर्न गए, महाराज हजुर त विष्णुको अवतार हो। अघि एकजना कम्युनिस्ट नेताले भन्नुहुन्थ्यो कि मसँग यही संवादमै, हजुर विष्णुको अवतार हो, हजुरले सक्नुहुन्छ यसो झारफुक गरिदिनु न, संसद बिउताइदिनु। राजाले बिउताइदिनु भयो। जङ्गलबाट आएका माओवादीहरूलाई पनि 83 जना सांसद दिनुभयो। त्यसरी अगाडि बढ्यो। अब फेरि पनि त्यही पार्टीहरू त्यतिखेरको भन्दा सङ्क्रमणकालीन अवस्थामा थियो छन्, जुन कारण चाहिँ के छ नेपाली जनताले त्यो टार्गेट गरे, जेनजी आन्दोलनले त पुष्टि गर्यो।
होइन, त्यही कुरा मैले भनिरहेको छु। 62-63मा त्यसरी सांसद बनाउन मिल्थ्यो भने अहिले चाहिँ किन मिलेन त? अहिले संसदलाई विघटन गर्नुको सट्टा जेनजीहरूलाई सांसद बनाइदिए भए हुन्थ्यो। उनीहरूले निर्णय गर्थे नि त, केपी शर्मा ओलीको के गर्ने, राजा राख्ने कि नराख्ने, सांसद भइसकेपछि उनीहरूले निर्णय गर्थे। तर त्यो त भएन नि त।
हजुर,
राजाले जुन कुरा गरेर उनीहरूलाई अधिकार दिनुभयो त्यो अधिकारको उनीहरूले एकदमै
दुरुपयोग गरे,
दुरुपयोग गरेर यो राजालाई निकाले, तर त्यो कुनै पनि संवैधानिक रूपमा छैन क्या।
धोका दिए राजालाई, अनि राजा र नेपाली जनतालाई धोका दिए, त्यो संवैधानिक छैन।
संवैधानिक होइन, त्यो कुनै नैतिकताले पनि दिने कार्य हो। कुनै पनि संविधान छैन, कुनै पनि सम्झौता छैन, कसरी राजाले दरबार छोड्नु भयो त? कुन आधारमा राजालाई देशबाट निकाल्नु भयो? जनतासँग न जनमत त के भन्नु,
देशबाट होइन, राजगद्दीबाट।
देशबाट शासन सत्ता, राजाको मेन कर्तव्य भनेको देशको शासन सत्ता, शासनलाई राजनीतिलाई कन्ट्रोल गर्नु हो।
तर जनता
यदि त्यो नै नगर्ने भइसकेपछि राजा देशमा बस्नु र नबस्नुको कुनै औचित्य हुँदैन। जब राजाले राजनीति छोड्नुभयो तबदेखि राजा देशमा नबसेकै जस्तो अवस्था हो र त्यही अवस्थाको फाइदा उठाएर यी दलहरूले गर्नुविधि गरेका हुन्। मान्छेलाई बाटोमै गोली हानेर मार्नेदेखि लिएर जुन कदमलाई राजाले सञ्चार माध्यममा सेन्सरसिप लगाउनु भयो, आर्मी आएर हामीले लेखेकोमा एडिटरहरूको अफिसमा आएर आर्मी बस्थ्यो भनेर भन्दाखेरि चाहिँ हामीलाई राजा निरङ्कुश, त्यो टाइममा त सोसल मिडिया पनि थिएन, त्यो टाइममा निरङ्कुश राजा भनेर आन्दोलन गर्ने यी नेताहरूले आफैले सोसल मिडियामा ब्यान लगाउँदा चाहिँ आफू चाहिँ निरङ्कुश भएन नि त। जुन कुरा राजाले गर्दा ठिक थिएन त्यही कुरा आफूले गर्दा ठिक छ भनेर यिनीहरूले जनतालाई प्रिच गरिरहेका छन्।
होइन, राजाले त अब नेपाल टेलिभिजन खोलिदिए होइन, रेडियो नेपाल खोलिदिए, पत्र पत्रिका छापाहरू खोलिदिए।
होइन होइन होइन, जुन राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन सत्ता लिनुभयो त्यसपछि उहाँहरूले भन्नुहुन्छ राजाले कु गरे भनेर। कसरी कु भयो त? तपाईँहरूले सेन्सरसिप लाउँदाखेरि चाहिँ ठिक हुने, तपाईँले संसदलाई विघटन गर्दाखेरि चाहिँ ठिक हुने, राजाले विघटन गर्दा ठिक नहुने। तपाईँहरूको कार्यशैलीले गर्दाखेरि हिजो आज राजा हुनुहुन्थेन, हिजो राजा हुनुहुन्थ्यो, राजाले विघटन गरिदिनु भयो, तर आज त आएर जनताले विघटन गर्नु पर्यो नि त होइन तपाईँको संसद। खोइ त कुन निर्वाचन निर्वाचन चुनाव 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 भन्नुहुन्छ
जसले विघटन गराए उनीहरू विरुद्धै खनिरहेछन् अहिले पनि यिनीहरू।
होइन? निर्वाचन चुनावका कुराहरू धेरै हुन्छ होइन नेपालमा, तर कुन चुनावले आफ्नो पुरा कार्यकाल फिनिस गरेको छ त? कुन चुनावले? 65-63को पछि भएको चुनावले संविधान बनाउन सकेन, त्यसपछि लावारिस भयो, त्यसपछि खिलराज रेग्मीलाई ल्याएर प्रधानमन्त्री बनाएर फेरि चुनाव घोषणा गर्यो, फेरि लिएर आएर अनि कुन चुनावले काम गर्यो? योभन्दा अगाडिको चुनाव पनि तपाईँहरू
दुई कार्यकाल लाग्यो नि संविधान सभा।
संविधान बन्यो, त्यसपछिको यो बहुमत जुन त्यतिखेर नेकपा एमाले र माओवादी गठबन्धन गरेर बहुमत लिएर आएर सरकार चलायो, त्यसपछि बिचमा फेरि उहाँहरूले संसद विघटन गरेर वितण्डा मचाएर चुनावको पुरा कार्यकाल नसिद्धिँदै फेरि चुनाव गराएको होइन।
हो,
अनि चुनावै मात्र गरिराख्ने, एक्सपेरिमेन्टै मात्र गरिराख्ने, अहिले 84सम्म टिक्नुपर्ने चुनाव किन बिचमा आएर जनताले पावर खोसे त नेताबाट? हिजो राजाले खोज्दाखेरि राजा बेठिक, आज जनताले खोज्दाखेरि चाहिँ जनता बेठिक भएन नि त। कि तपाईँलाई लुटिराख्न दिन्छन्?
त्यो बेठिक भयो भन्दैछ नि त, केपी ओलीहरू शेरबहादुर देउवाहरू जनता बेठिक भयो भन्दैछन्।
होइन, त्यही त राजा निरङ्कुश यही आधारमा भनेका थिए।
भनेपछि यी नेता विरुद्ध हुने कुनै पनि गतिविधि सबै बेठिक, यी नेता नै ठिक।
उहाँहरूको भाष्य अनुसार आफू मात्र ठिक, उहाँहरूको भाष्य अनुसार आफू मात्र ठिक। उहाँहरूले लुटिराख्नु पर्यो। केपी शर्मा ओलीले, शेरबहादुर देउबाले र प्रचण्डले लुटिराख्नु पर्यो र लुटेको हामीलाई लाइभ टेलिभिजनमा देखाइदिनुहुन्छ र हामीले हेरेर सही राख्नु पर्यो, हामीले केही पनि गर्नु भएन।
अब त्यसो भए अहिले अध्यक्षताजी
हिजो राजाले यिनीहरूले लुटे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरू असक्षम छन्, यिनीहरूले काम गरेनन्, जनता मरेको मरे भए, जनयुद्ध झन् चर्कियो भनेर आफ्नो हातमा शासन सत्ता लिँदाखेरि राजा निरङ्कुश। आज जनताले पनि त त्यही भने नि त यो नेताहरूलाई, आज जनताहरूले त्यही भनेका होइनन् त। जनताहरूले तिमीहरू भ्रष्टाचारी हो, तिमीहरू निरङ्कुश छौ, तिमीहरूले हाम्रो भनेको माग पुरा गरेनौ, तिमीहरूलाई हामीले निर्वाचित गरेर पठाएको होइन, तिमीहरू हाम्रो रिप्रेजेन्टेसन गर्न सकेनौ भनेर त 84मा हुनुपर्ने चुनाव हुँदा हुँदै अहिले 82मै निर्वाचित नेताहरूको सांसदहरूको उहाँहरूको अधिकार खोज्नुभयो। हो, यही नै त भइरहेको छ होइन र? अनि राजाले गर्दा ठिक हुनु थिएन, राजा निरङ्कुश हुनुहुन्थ्यो भनेर कसरी त्यो भाष्य तपाईँहरूको दिमागमा छ?
त्यस्तो के
कसरी छ?
अब यति ठुलो
जनताले खोज्नु पर्यो। हिजो राजाले खोज्दाखेरि एकजनाको पनि ज्यान गएको थिएन, तर आज जनताले खोज्दाखेरि 76 जना मान्छे मर्नु पर्यो नि त। कोही मान्छे थियो नि त काम गरेन भने त पावर खोज्ने मान्छे थियो, मान्छे नमरिकन पनि पावर खोज्न मिल्थ्यो, तर आज 76 जना मान्छे मर्नु पर्यो क्या, यिनीहरूले काम गरेनन्, तपाईँहरूले हेर्न सक्नु भएन, तपाईँहरू बाटोमा आउनु पर्यो, तपाईँले गोली खानु पर्यो। हिजो राजाले यसले काम गरेन भनेर हेरिराख्नुहुन्थ्यो र बेलामा नै आफ्नो हातमा शासन सत्ता लिनुहुन्थ्यो। त्यही जेनजी आन्दोलनको पनि फर्स्ट दिनमा भइसकेको विध्वंसपछि पनि राजीनामा नदिने कस्तो कस्तो नैतिकता भएको सरकार थियो त हाम्रो।
त्यो त क्रूर देखिएको छ, खैर केही छैन। अनि यस्तो अवस्थामा यति उपलब्धिपछि राजा चाहिँ राजा बनिदिनु पर्यो भनेर कुनै टिम गएको थियो, सेना पनि तयार थियो, होइन, जसरी बालेन प्रधानमन्त्री बनेनन् भन्ने कुराहरू छन्, त्यसै राजा पनि त राजा भएर आइदिनु भएन भन्ने कुरा छ, यसलाई कसरी लिनुहुन्छ?
राजा राजा भएर नआइदिनु भएको किन हो भनेपछि यिनीहरूको भाष्य हरेकचोटि चेन्ज हुन्छ। अहिले पनि सोसल मिडियामा एउटा अर्गनाइज्ड माओवादीवाला पेजको मान्छेहरूले के भनिरहेका छन् भनेपछि अचम्म लागेर पनि आउँछ त्यो कुराहरू उहाँहरूले पोस्ट गरेको देख्दाखेरि। जेनजी आन्दोलन भनेको राजावादीले गरेको रहेछ, राजावादीहरूको घर चलेको छैन, राजाहरूको केही पनि भएन, सबै यही गणतन्त्रवादी मान्छेहरूको मात्रै घर जल्यो भनेर उहाँले लेखेर बोलेर हालिराख्नु भएको छ होइन। के भन्न खोज्या, के बोल्या, लाज लाग्दैन? 18 वर्ष गणतन्त्रले देश चलाएको हो, राजाको सपोर्टर्सहरू त देशमा हेरेरै बसिरहेका छन्, अनि कसरी उनीहरूको घर चलाउँछौ, कुन नैतिकताले घर चलाउन जान्छौ के भनेर? अस्ति न राजाको शासनकालमा जब तिमी
त्यसलाई त यसरी पनि हेर्न सक्यो अध्येताजी, यति ठुलो सङ्ख्यामा जस्तै 50 लाख देशैभरिमा 50 लाखभन्दा बढी जनता आन्दोलनमा थिए भन्ने कुरा पनि कतिले आकलन गरेका छन्, कतिले 1 करोड भन्छ।
होइन
जे होस् देशका ओडा ओडामासम्म आन्दोलन भयो, ओडा ओडा जलेका छन् होइन, कतिवटा प्रहरी सरकारी कार्यालय सारा कुरा पार्टी कार्यालय त सबै ध्वस्त भएका छन्। यो अवस्थामा देशैव्यापी रूपमा सबै आन्दोलन गर्ने राजावादी छन् भने त तिम्रो किन बसेको, खुरुक्क राजा ल्याएर राखिदेऊ, यो पनि त भन्न सकिन्छ नि त।
होइन त्यो कुरा म त्यही दुइटै कुरा भन्दैछु। अनि उहाँले भन्नुभयो गणतन्त्रवादीको मात्र किन घर चल्यो, गणतन्त्रवादीले काम बिगारे, गणतन्त्रवादीले देश बिगारे, गणतन्त्रवादीले देश बेचे र भ्रष्टाचार गरे, त्यही भएर तिनीहरूको घर जल्यो।
अरे युवाहरूको गोली गोली निधारमा
हजुर, त्यही भएर उहाँहरूको घर जलेको हो। अनि त्यसपछि अर्को कुरा त उहाँले भनेको अनुसार राजावादीहरूले नै यो आन्दोलन गरेको हो भनेपछि त जेनजीको सरकार बनाउनु कुनै औचित्य भएन, राजालाई ल्याएर स्थापित गरिदिनु पर्थ्यो यदि राजावादीको आन्दोलन थियो भने। र अर्को कुरा चाहिँ के भनेपछि हिजो राजाले शासन सत्ता छोडिसकेपछि राजाको पालामा मन्त्री भएको मान्छेहरूको घर अगाडि गएर यो कुकुर हो भनेर घर घेरा लाउन सिकाएको कसले? माओवादीले होइन? त्यतिखेर मान्छेहरूलाई घर जलाउन सक्ने हिम्मत थिएन, किनभने पुलिस प्रशासन डरो थियो। त्यतिखेरको न्याय व्यवस्था राम्रो थियो क्या, अहिले जस्तो थिएन नि त। त्यही भएर मान्छेमा डर हराएर त्यो कामहरू भएका हुन् आज। किनभने तपाईँले ल्याएको गणतन्त्रले छाडापन भित्राएको छ। हिजो पनि गर्नु भएको थियो, तपाईँहरूले नै सिकाएको हो। जुन माओवादीको मान्छेहरूले यो पोस्ट गर्नुभएको छ नि राजावादीहरूको किन घर जलेन भनेर, हिजो तपाईँले घर घेरेर त्यो घरको भित्ताभरि कालो मसीले पोतेर यो कुकुर हो, यसका सन्तान यस्ता हुन् भनेर लेखेर घरबाट निस्किन नसक्ने माहौल बनाउनु भएको थियो नि। हो, त्यसलाई याद गर्नुहोस् क्या, कर्मको फल यहीँ भोग्नुपर्छ। हिजो तपाईँले गर्नुभयो, आज तपाईँलाई गर्यो हो। जतिखेर न्याय हुँदैन तबसम्म यो कर्मको फल घुमिराख्छ र त्यही भएर भएन। र अर्को कुरा, राजावादीले आन्दोलन गरे भन्ने कुरा एकदमै सही छ, किनभने यो आन्दोलन राजावादीकै थियो, त्योभन्दा अगाडि पनि बाटोमा राजावादी नै थियो। राजावादी पक्ष पहिल्यैदेखि आन्दोलित छ र उनीहरू पहिला पनि शक्ति स्थापित गर्न खोजिरहेका छन्, पुनर्स्थापनामा थिए र धेरैजना मान्छे मरेको मान्छेहरू पनि राजावादी नै छन्। र
हो, घाइते पनि प्रायः राजावादी छन् र अहिले पनि अन्याय भयो सुशीला कार्कीले न्याय दिनन् भन्नेहरू पनि प्रायः जसो राजावादी छन्।
धेरै जस्तो ठाउँमा आन्दोलन भएको ठाउँमा नेताहरूको मूर्ति हटाएर पृथ्वीनारायण शाहको फोटोसम्म भए पनि स्थापित गरेका छन् र धेरै ठाउँमा पृथ्वीनारायण शाहको फोटोलाई बोकेर मान्छेहरू कुदिरहेका छन्।
अरू सबै जलेको छ, बडा महाराज पृथ्वीनारायण शाहको फोटोहरू चाहिँ सुरक्षित लिएर गएका छन् जनताले।
अनि त्यसलाई के भन्ने त? अनि त्यसलाई के भन्ने त? राजावादीको आन्दोलन थियो भने तपाईँकोहरू यो देशमा बस्नुको के औचित्य भयो त? के को जेनजी रेड फोर्स बनाउनुको औचित्य भयो त? राजावादीको घर किन जल्छ त? शासन सत्तामा छैन, देश लुटेको छैन, भ्रष्टाचार गरेको छैन, किन जल्छ राजावादीको घर? राजा हुँदाखेरि राजावादीहरूले काम गरे, त्यो त 18 वर्ष पहिलाको कुरा हो।
तर
तपाईँहरूको भ्रष्टाचारको काण्ड त हिजोको कुरा हो, सबैलाई याद छ।
अब हिजो बुझे एउटा कुरो अध्येताजी, हिजो विद्यादेवी भण्डारीको कुरा आयो अस्ति, आज गगन थापाको कुरा आयो, त्योभन्दा केही दिन अगाडि शेखर कोइरालाको कुराहरू आयो।
तपाईँहरूले मारेको हिजोको कुरा हो, त्यो सबैलाई थाहा छ।
सबै राजा काङ्ग्रेसहरू त लाइन लगाएर राजा ल्याउने पक्षमा छन्। प्रचण्ड चाहिँ बाहिर राजालाई गाली गर्ने र भित्रभित्र राजा भेटिरहेका छन् भन्ने कुरा पनि आइरहेछ। राजालाई भेट्न खोजेको वा राजालाई भेटिसकेको र जसरी एमसिसी विरुद्धमा चर्को नारा लगाए सडकमा, भित्र गएर सुरुक्क आफैले एमसिसी पास गराए, त्यसै गरी राजा प्रचण्डले गएर दाम चढाएर राजा ल्यायो भने अन्यथा नलिनु भनेका अघि एकजना विश्लेषकले।
हुनसक्छ राजनीतिको खेल एकदमै।
तपाईँ खुसी हुनुहुन्न? ओली प्रचण्ड देउवाले पाँच बुँदे सहमति उल्टाएर महाराज अब आइदिनु पर्यो, हामीबाट गल्ती भयो, देश सम्हालिदिनु पर्यो, देश सम्हाल्ने कोही पनि भएन, आखिर विद्यादेवी भण्डारीले पनि त उनले भनेको भनाइमा त ती जान्छ नि।
म खुसी हुँदिनँ, म खुसी हुँदिनँ। होइन, देश सिद्धाएर
अन्तिममा देशको माया राजालाई छ, अन्तिममा देश राजाले सम्हाल्न सक्छन्, राजा राजगद्दीमा आउन सक्छन् उनले भने कि, र यिनीहरू पनि जाने सम्भावना त्यहाँ देखिन्छ। किन देखिन्छ भने यिनीहरूका अहिले सबैभन्दा प्रधान शत्रुको रूपमा रहेको वा नयाँ शक्तिको रूपमा उदय भएको वा हिजो यिनीहरूलाई आशीर्वाद दिने भनेको तपाईँकै भनाइमा भनेको शक्तिले आज यिनीहरूलाई होइन कि जनता पनि रवि र बालेनको पक्षमा, अनि त्यो शक्ति पनि रवि बालेनको पक्षमा गयो। त्यस कारणले अब हामीले राजा गुहार्ने भन्ने एउटा मानसिकतामा यिनीहरू पुगेको होइन त। किनभने राष्ट्रपतिसँग के छलफल भयो होला त्यसो भए?
होइन, राजा गुहार्ने पक्षमा यिनीहरू छैनन् होइन, यिनीहरू आफ्नो बाटो दुनो सोझो गर्ने मात्र पक्षमा छन्। यिनीहरू धोकेबाज हुन्,
भने आफ्नो फाइदाको लागि यिनीहरू राजा म जान पनि सक्छन्। त्यसो भए
यिनीहरू धोकेबाज हुन्, यिनीहरूले धोका दिन राम्ररी जानेका छन्। आफ्नो आफ्नो यिनीहरूको आउने बाटो भएन क्या। निर्वाचनको टुङ्गो छैन, निर्वाचन हुन्छ कि हुँदैन भन्ने स्योर छैन, निर्वाचन हुँदैन
भए पनि भोट माग्न जाने अब तपाईँको त्यो हैसियत छैन
होइन। भोट त जनताले दिन्छन्, अस्ति एमालेको महाधिवेशनबाट नै देखिसकेको छ एमालेको जनताले
होइन। महाधिवेशनमा त आफ्नै प्रतिनिधि, आफैले छानेका मान्छे, आफैले पढाएका मान्छे, आफैले खुवाएका मान्छे आएर दिने हुन्, भोट त जनताले दिने हो नि।
होइन। भोट त जनताले दिन्छन्, जनताले अहिले पनि पार्टीको सदस्यता खारेज गरेका छैनन्। जति जनता पार्टीले क्याप्चर गरेर राखेको छ तिनीहरू लोयल नै हुन्छन्, जति नै जे भने नि हामीले यहाँ आएर अहिले गर्दैनन् भन्दाखेरि पनि दिन्छन्।
तर ती जनताले जल्दै गरेको घर चाहिँ किन बचाएनन् त नेताहरूको?
किन बचाएनन् भनेपछि आपसी प्रतिशोध पनि थियो र डाँडे स्वभाव पनि हुन्छ मान्छेको, उसले खायो मैले खान पाइनँ भन्ने छ। तर त्यो मान्छे पोस्टमा नभइकन तलको मान्छेले खान पाउँदैन, त्यो क्षणिक रिस मात्र थियो। पछि उसले बल्ल बुझ्यो कि अब अहिले दलको सरकार नभइसकेपछि उनीहरूको दाना पानी पनि रोकियो र जुन संयन्त्रमा यो चलिरहेको थियो पार्टी सिस्टम, त्यसले गर्दाखेरि उनीहरूलाई धेरै घाटा भयो र उनीहरू जे पनि गर्न तयार हुन्छन् होइन। अहिले हजुरले भन्नुभयो जनता रवि र बालेनको पक्षमा छन्, कुनै पनि जनता रवि र बालेनको पक्षमा छैनन्। जेनजीहरू पनि रवि र बालेनको पक्षमा छैनन्। जो छन् होला, हुन सक्छन्, कोही कोही हुन सक्छन्। टोटल्ली मैले भनेको टोटल मास मान्छेहरू उहाँहरूको पछि छैनन्। किन छैनन् भनेपछि बालेनको निकम्मापन भनौँ कि उहाँले जिम्मेवारीबाट पछि हट्ने बानी र रवि लामिछानेको आफ्नै मुद्दा सुल्झाउन नसक्ने बानीले गर्दाखेरि कोही पनि उहाँहरूको पक्षमा छैनन्। जति पनि देखाइएको छ त्यो पेड र बुस्ट गरेर फेसबुकमा देखाइएको जस्तो लाग्छ मलाई चाहिँ। त्यति जति उहाँहरूले देखाइराख्नु भएको छ हाई हाई र त्यो
तर जेल पर्दाखेरि वास्तवमा रविको जुन अहिले के देखिन्छ, जेल पर्दाखेरि सडकमा आएर त ती जनता कोही उपस्थित भएनन्।
होइन।
बाहिर निक्लेपछि चाहिँ चितवन भरियो, अस्ति उनलाई भेट्न आउने पार्टी कार्यालय गयो त्यहाँ भरिन्छन्। तर रविलाई जेलबाट छुटाउनु पऱ्यो भनेर सङ्घर्षमा त फेरि सडकमा वास्तवमा तपाईँले भने जस्तो सोचे जति मान्छे त आइदिएनन्।
हजुर, उहाँहरूलाई जनताको सपोर्ट चाहिँ छैन होइन। जनताले अहिले जति नयाँ पार्टी आयो भने नि पुरानै पार्टीलाई भोट गर्छन्, तर चुनाव हुने पनि टुङ्गो छैन।
होइन, एमाले काङ्ग्रेस माओवादी त आत्तिएका छैन, यिनीहरू त चुनावमा जान किन चुनावमा नजाने भने त त्यसो भए यदि यिनीहरूलाई जित्छु भन्ने लागेको भए।
जित्छु भन्ने लायक पनि यिनीहरू चुनावमा जान डराएको होइन कि चुनाव हुने चाहिँ निश्चित छैन क्या। यो सरकारले चुनाव गराउन सक्दैन। चुनाव हुने फागुनमा अहिलेसम्म म्यादी प्रहरीको भर्ती सुरु भएको छैन। चुनाव हुन्छ जस्तो लागेको छ तपाईँलाई?
त्यही त 1 लाख म्यादी प्रहरी भर्ती गर्थ्यो पहिले पहिले, वास्तवमा जम्मा जम्मी 2 महिना बाँकी छ चुनाव हुनलाई।
कसरी चुनाव हुन्छ?
पहिले पहिले 3 महिना अगाडि नै म्यादी प्रहरीलाई ट्रेनिङ गरेर राखिसकेको हुन्थ्यो।
होइन, हुन्छ त चुनाव हुँदैन, चुनाव हुँदैन र यिनीहरूले शासन सत्तामा गएर लुट्न पाउँदैनौँ धेरै टाइमसम्म भनेर यिनीहरू आत्तिएका हुन्। चुनाव भयो भने त यिनीहरू फेरि आउँछन्
भने चाहिँ बाहिर बाहिर चुनावको रटन, भित्रभित्र चुनाव नगराउने रणनीति हो सुशीला सरकार पनि।
होइन। चुनाव हुने,
किनभने लम्बिन्छ नि त, चुनाव नहुने भयो भनेपछि लम्बियो, 6 महिना अझै लम्बियो, अनि कार्यकाल पनि लम्बियो, अनि प्रधानमन्त्री पनि खान पाइयो, मन्त्री पनि खान पाइयो।
हजुर, चुनाव हुने भएको भए चुनावको माहौलै छुट्टै हुन्छ। खोइ त अहिलेदेखि त घर दैलो मारेको छु।
तपाईँले एउटा बडा राम्रो कुरा भन्नुभयो, म्यादी प्रहरी नै थपेको छैन, भएको प्रहरीको मनोबल छैन, म्यादी प्रहरीको लागि भ्याकेन्सी पनि अनाउन्स गरेको छैन अहिलेसम्म। भ्याकेन्सी अनाउन्स गरेर तपाईँको त्यो सबै त्यो कागजपत्र सबै ठिक पार्नलाई महिना दिन लाग्ला, अनि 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 ट्रेनिङ गराउनलाई फेरि अर्को महिना दिन लाग्ला, अनि त्यो खटाउनलाई वास्तवमा त्यो समय त देखिँदैन त।
कसरी चुनाव? हजुर हजुर, चुनाव हुँदैन भन्ने कुरामा म विश्वस्त छु। चुनाव यो सरकारले गराउँदा नि गराउँदैन। यो सरकार केवल एउटा दिग्भ्रमित बनाउनको लागि थियो र जुन आक्रोश थियो त्यसलाई मोड्नको लागि थियो। र धेरै जस्तो मान्छेहरू यो सरकारमा जति पनि छन् कुनै न कुनै पार्टीसँग एसोसिएटेड मान्छेहरू छन् र कुनै न कुनै एनजिओबाट ब्याक्ड मान्छेहरू हुनुहुन्छ, छरपष्ट देखिरहेको छ।
तर
र उनीहरूले यो पार्टीको अगेन्स्टमा यिनीहरूले केही पनि काम गर्दैनन्।
जति बोले, जति कुराहरू उहाँहरूले सोसल मिडियामा गरे पनि अहिले आएका मान्छेहरू जति पनि मन्त्री भएका छन् तिनीहरू आफै नै भ्रष्टाचारमा लिप्त छन् र लहरो तान्दा पहरा आउने भन्ने कुराले गणतन्त्रमा लागेका यी भ्रष्टाचारको काण्डहरू खोल्दै गयो भने हाम्रो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री पनि जेल पुग्नुहुन्छ र अहिले जति पनि छन् सबैजना। मेरो लागि भनेको सबैभन्दा ठुलो कुरा भनेको गणतन्त्र नै स्क्याम हो। गणतन्त्र जबसम्म छ तबसम्म यो देश केही नै हुँदैन। यही जहाँ छ त्यही हुन्छ, लड्ने लडाउने खेल चलिरहेको छ।
अनि त्यसो भए राजतन्त्र कसरी आउँछ त? जस्तै तपाईँको गगन थापाले राजा खोज्नुभयो, यसमा पनि तपाईँले प्रश्न चिन्ह खडा गर्नुभयो संवैधानिक, जबकि काङ्ग्रेसमा गणतन्त्रवादी धारका एकमात्र नेता भनिन्छ अहिले गगन थापालाई, उनले संवैधानिक राज संस्थाको कुरा गरे। मैले सामाजिक सञ्जालमा देखेको है, हो कि होइन त्यो पछि यी कुराहरू आउलान्, तर भिडियो पनि सार्वजनिक भएको छ भन्ने तपाईँले पनि कुरा गर्नुभयो। भनेपछि यतिको गणतन्त्रवादी नेतासम्म र संवैधानिक राज संस्थाको वकालत गर्न थाल्यो भनेपछि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले राजा खोजेनन् होला त? अनि उनीहरूले पनि खोजेछन् भने त्यो राजतन्त्र फर्कनको लागि चाहिँ कोसे ढुङ्गा साबित हुन्छ कि हुँदैन?
राजतन्त्र फर्काउन दुईटा तरिकाले, मैले अघि पनि भने पार्टीहरूले चाहेका छन् भनिरहेको छु, तर उनीहरूको मतलबको लागि चाहेका छन् होइन, जनताको लागि।
ए पार्टीहरूकै मतलबको लागि, जनताको लागि होइन, आफू सुरक्षित हुनलाई।
हजुर त्यही त भनिरहेको छु। अघि हजुरले भन्नुभयो नि जुन कुरा मैले अघि फर्स्टमा भने हजुरलाई, पहिला पनि राजाले संसद पुनर्स्थापना गरिदिनु भएको थियो अनि त्यसपछि त्यही संसदले राजालाई निकाले हो। त्यही नै अहिले पनि संसद बनाए पुनर्स्थापना गरिदिनको लागि, उहाँहरूलाई फेरि शासन सत्तामा पुर्याइदिनको लागि उहाँहरूलाई राजा चाहिएको छ। त्यही भएर चाहिँ उहाँहरूको माग र त्यो उहाँहरूको धोका दिने प्रवृत्तिले देखेर चाहिँ उहाँहरूले
फर्किन चाहिँ फर्किने, तर यिनीहरूलाई चाहिँ शक्तिहीन गराउने फर्केपछि, त्यसरी राजा आउनु पर्यो भन्न चाहनुभएको तपाईँले।
हजुर
62 63 64 जस्तै यदि उनीहरूलाई शक्ति दिने भने उनीहरूले फेरि राजालाई र नेपाली जनतालाई धोका दिन्छ।
यिनीहरू भस्मासुर हुन् होइन, यिनीहरू भस्मासुर हुन्। जसरी शिव भगवान्ले भस्मासुरलाई वरदान दिनुभयो, शिव भगवान्लाई भस्म गर्छु भनेर भस्मासुर कुदे नि त, त्यही नै
यसै गरी यिनीहरूले हिजोको दिनमा राजा ज्ञानेन्द्रलाई पनि धोका दिए, नेपाली जनतालाई पनि धोका दिए, फेरि पनि त्यही दिन सक्छन्।
त्यसरी नै उनीहरूले।
त्यसकारण सचेत हुनुपर्छ नि त। आउन चाहिँ आउने, तर यिनीहरूलाई शक्तिहीन बनाउने आउने बित्तिकै।
त्यही भएर चाहिँ हाम्रो अहिलेको पहिला यिनीहरूले राजालाई धोका दिएर राजालाई निकाले होइन, अब अहिलेको पालि अप्पर ह्यान्डमा अहिले हामीसँग राजाको पोजिसन छ होइन, पार्टीहरूलाई पनि राजा चाहिएको छ, कूटनीतिक हिसाबमा पनि राजा चाहिएको छ।
देश सम्हाल्न पनि राजा चाहिएको छ। सेनाले पनि स्पष्ट रूपले राजा ल्याउने सङ्केत गरेको छ, राजालाई सपोर्ट गरे जस्तो देखिएको छ नि त। होइन, त्यो लबी हुनुपर्नेको जेनजी आन्दोलनपछि पनि त्यो कुरा हो। फेरि सेनामाथि यिनीहरूले त्यो जुन सोधेको छ त्यो कुराले पनि यो पुष्टि गर्छ। फेरि श्रीपाँच बडा महाराज गठन गरेको सेना हो नि त। ल, यो साथसाथै राजाको भारत भ्रमणले पनि नेपाली राजनीति वृत्तमा तरङ्ग लिएर आएको छ। दलहरू पनि लगभग तयार भयो भनिएको छ। जनता त अलरेडी तयार, तपाईँले नै भन्नुभयो आन्दोलनै राजाबदले गरेको भनेपछि 50 लाख जनता त राजाको लागि आन्दोलन गर्ने सडकमा आयो नि त, होइन? अब यो स्थिति हेरिराख्दाखेरि भारतको इन्डिया राजाको भारत भ्रमण, त्यो पनि सिलगढी छेउ झापाको छेउमै, अनि राजा भेट्न मोदी चाहिँ दिल्लीबाट सिलगढी आएको र 14 मिनट भेट भएकोसम्म भन्ने कुरा छ। फेरि बङ्गाल जुन त्यो राज्यले उच्च स्तरीय सुरक्षा दिएको राजालाई, यो भ्यालुले पनि नेपालमा राजा फर्किने सङ्केत गर्छ।
तर जुन घरको छिमेकीको कलह हुन्छ त्यो घरकोलाई पनि त्यसले असर गर्छ कि कलह गर्ने छिमेकी छ भने त्यो झैझगडा दिनकै सुनिन्छ, छोराछोरीले पढ्न सक्दैनन्, पढाइमा इम्प्याक्टदेखि सबै कुरामा हुन्छ नि। हो त्यस्तै नै हो, एउटा देश छिमेकी भइसकेपछि हाम्रो देशमा कलह भयो, हाम्रो देश सिद्धाउनमा धेरै ठाउँमा भारतको हात छ होइन। अब माओवादीलाई हतियार दिनुदेखि लिएर बहुदल लिएर आइदिनुदेखि लिएर गणतन्त्र लिएर आउनुदेखि लिएर धेरै कुरामा भारतको हात छ होइन। तर यो हातले गर्दाखेरि नै भारत पनि जान लाग्यो अब चाहिँ होइन। अहिलेको पालि हाम्रो लागि होइन कि भारतले आफ्नै लागि सोचेको हो।
ए भारतले भारतकै लागि सोचेको कारणले नेपालमा राजा राजतन्त्र स्थापना गरेन भने भारतमाथि नै खतरा हुन थाल्यो।
राजा
त्यस कारणले भारतले नै इन्ट्रेस्ट दिएर राजा ल्याउन खोज्यो। त्यसै कारणले दिल्लीबाट त्यत्रो भाउ खोज्ने भारतीय प्रधानमन्त्रीहरू त सिलगढी आएर राजा भेट्ने वातावरण बन्यो।
जुन कुरा हामीलाई थाहा हुँदैन त्यो कुरा राजालाई थाहा हुन्छ होइन। जुन फागुन राजाको मन्तव्य आएको थियो। त्यसमा यो कुरा स्पष्ट भनिएको थियो कि विदेशी शक्तिहरूको चलखेल बढी भएको छ, नेपाल रणमैदान बन्दैछ भनेर त्यतिखेर नै भनिएको थियो। भनेपछि उहाँलाई इन्फर्मेसन पनि हाई लेभलकै आउँछ र त्यतिखेर नै उहाँले वार्निङ गर्नुभएको थियो। हामीलाई एफेक्ट गर्ने गरिसक्यो, हाम्रो देश जलिसक्यो, हामी जेरोमा पुगिसक्यौँ, हामी हरेकचोटि त्यही कुरामा पुगिरहेको हुन्छौँ। अहिलेको पालि हामीसँग हाम्रो इन्ट्रेस्ट भन्दाखेरि पनि इन्डिया र चाइनाले यदि आफूलाई जोगाउनु छ भने नेपाललाई सुरक्षित राख्नुपर्छ र यो कुरामा उहाँहरूले जति राजालाई पहिला पनि धोका दिने कामहरू गर्नुभएको छ, अब पनि धोका दिनुभयो भने हाम्रो केही पनि बिग्रिँदैन।
हजुर।
राजा आज नआए भोलि नआए पर्सि जसरी पनि आउनुहुन्छ, त्यो हामी विश्वस्त छौँ, त्यो हामीले स्थापित गर्छौँ। तर तपाईँहरूको देश चाहिँ जसरी अखण्ड भएर बस्नु भएको छ त्यो अखण्ड रहन्छ कि रहँदैन त्यसमा चाहिँ तपाईँ विश्वस्त हुन सक्नु हुँदैन होइन। जसरी चाइनाको लागि फ्री तिब्बत,
त्यो त बङ्गलादेशले भर्खरै काउन्टर दियो, पाकिस्तान त तयारी भएर बसेको छ भारत विरुद्ध लड्नलाई।
जसरी चाइनाको लागि फ्री तिब्बत र ताइवानको मुद्दा छ भनेपछि इन्डियाको लागि पनि सेभेन सिस्टर्स भनेर जुन छ चिकन नेकलाई टुक्राउने भन्ने मुद्दा एकदमै चलिरहेको छ र कति ठाउँमा त इन्डियाको सिटिजन नै होइन भनेर डिनाइ गर्न थालिसके त्यहाँको मान्छेले। भनेपछि आफ्नो देशलाई अखण्ड देख्न चाहनुहुन्छ भने अरूको देशमा शान्ति स्थापित भएको पनि देख्न सक्ने गर्नुहोस् होइन। बारम्बार अरूको देशलाई अशान्ति बनाउँदा बनाउँदा त्यसको कर्मको फल तपाईँको देशमा पनि आउँदैछ। त्यही भएर बेलामै बुद्धि पुऱ्याएको राम्रो। म चाहिँ भारत र चाइनालाई भन्न चाहन्छु, हाम्रो लागि केही पनि थ्रेट छैन। हामीले जति गुमाउनु थियो जति गर्नु थियो हाम्रो भइसक्यो। हाम्रो जनतामा पनि चेतनाको स्तर बढिसकेको छ, कोही पनि फेरि मर्न र आगो लगाउन निस्किने अवस्था छैन। र जुन बङ्गलादेशमा गराउन खोजेको थियो, बङ्गलादेशमा अहिलेसम्म भइरहेको छ, त्यो नेपालमा हुँदा पनि हुँदैन र हुन हामी दिँदा पनि दिँदैनौँ। तपाईँ आफ्नो देश जोगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँसँग राजा बाहेक विकल्प छैन, किनभने स्ट्यान्ड नभएको नेताहरू लिएर आएर राखिसकेपछि तपाईँको भूराजनीतिक रूपमा पनि तपाईँहरू कति कमजोर हुनुभएको छ त्यो देखिसक्नुभयो तपाईँहरूले। एउटा स्ट्यान्ड भएको मान्छे चाहिन्छ। त्यही भएर चाहिँ राजाको स्थापनामा अब चाहिँ कूटनीतिक रूपमा चाहिँ भारत र चाइनाले अवरोध अहिले पनि गर्छ भने आफ्नो देशको पनि भविष्य उसले आफ्नो देशको भविष्यलाई पनि नकार्दैछ र टुक्राउँदैछ आफ्नो देश भनेर बुझ्नुपर्छ।
अहिले जुन भ्यालु दिएको छ राजालाई र त्यो भेटेको भन्ने कुरा छ, यसले त केही अर्थ राख्दा हो नि त।
हजुर, अहिलेको पालि हाम्रो राजासँग दुईतिरबाट नै अप्पर ह्यान्ड छ। मैले अघि पनि भने पार्टीहरू पनि राजा बिना अगाडि आउन नसक्ने अवस्थामा छन् भनेपछि कूटनीतिक रूपमा पनि राजा नल्याइकन इन्डिया र चाइनाले आफ्नो देशको नै स्वाधीनतामा आँच आउने देखिसकेका छन्। त्यही भएर नै पुटिनको इन्डिया भ्रमण पनि त्यसैको लागि हो जस्तो लाग्छ मलाई चाहिँ। र राजाले आउने चाहिँ पूर्ण सम्भावना हो र 82मा राजा आउने भनेर
भने देर आयो दुरुस्त आयो, धेरै आयो ढिलो आयो, तर भारतको बुद्धि आयो, राजालाई जुन सम्मान दियो। र यदि यी सबै समाचार सत्य हुने राजा राजगद्दीमा बस्यो भने भारत यसपल्ट चाहिँ धन्यवादको पात्र बन्छ होइन त।
भारत धन्यवादको पात्र बन्दैन। भारतले आफ्नो गल्ती सुधारेको महसुस गर्छौँ र जुन हामीलाई भाइ भनेर भाइ या हाम्रो रोटी बेटीका रिस्ता छ भनेर भारतले भन्छ त्यसलाई हामी कन्सिडर गर्न सक्छौँ। नभए चाहिँ तपाईँहरूलाई हामीले सधैँ नै सहयोग गरेका छौँ र तपाईँले जहिले पनि पछाडिबाट हामीलाई छुरा नै प्रहार गर्नुभएको छ।
अनि हामी सधैँ तपाईँलाई जोगाउने मार्गमा हामी हिँड्दैनौँ होइन त।
हाम्रो देशका नौजवान युवाहरू तपाईँको देशको सीमा रक्षाको लागि गइरहेका छन्, छाती थापिरहेका छन् तपाईँको देश जोगाउनको लागि।
यो इन्डियालाई भन्दै हुनुहुन्छ तपाईँले।
हजुर, देश जोगाउनको लागि भने तपाईँले हामीलाई सीमादेखि लिएर जुन ठाउँमा पनि हामीलाई कसरी दबाउन सकिन्छ भनेर हिँडिराख्नु भएको छ। म अरू देश चाइनासँग एक्सपेक्टेसन नि राख्दिनँ होइन, र भन्दा पनि भन्दिनँ। किन भन्दिनँ भनेपछि हामी सनातनी हौँ र इन्डियाले पनि आफूलाई आफूलाई वैदिक सनातनी या हिन्दू हो भनेर भन्छ भनेपछि हामी कर्मको फलमा विश्वास राख्छौँ। तपाईँले पनि त्यही नै गर्नुहुन्छ होला, किनभने जता पनि मोदीले पूजा गरेको त्यही नै भिडियोजहरू भाइरल भइरहेको हुन्छ, उहाँ हिन्दुत्ववादी बन्छु, यस्तो हिन्दू राष्ट्र बनाउँछु भनेर हिँड्नुहुन्छ। कर्मको फल पाइन्छ भन्ने थाहा छ होइन। कसैले सानोलाई ठुलोले थिच्ने होइन, सानोलाई ठुलोले सानोलाई हेल्प गर्ने हो भन्ने कुरा चाहिँ धर्मशास्त्रले बुझाउँछ र तपाईँ धर्मअनुसार चल्नुहुन्छ भने निर्दोलाई हेप्ने होइन, निर्दोलाई दबाउने होइन, निर्दोलाई हेल्प गर्नुपर्छ। र हामी निर्दो पनि थिएनौँ, तपाईँहरूकै षड्यन्त्रले गर्दाखेरि हामी यो निर्दो अवस्थामा आइपुगेका हौँ।
नेताहरूले यहाँ पुर्यायो नि।
नेताहरूले होइन, भूराजनीतिक रूपमा पनि भारत र चाइनाले पनि हामीलाई बारम्बार धोका दिएको कारणले पनि हामी यो ठाउँमा छौँ। राजा ज्ञानेन्द्रलाई पनि धोका दिएकै हो इन्डिया र चाइना। इन्डियाले मात्र दिएको भए पनि उहाँको सरकार छोड्नुपर्ने त्यति धेरै आवश्यकता हुँदैन थियो, तर चाइनाले पनि धोका दियो नि त। त्यही भएर अब चाहिँ यो कदम चाहिँ कोर्स करेक्सनमा जानुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छु,
जुन वातावरण बनेछ त्यसमा तपाईँ खुसी हुनुहुन्छ? राजा फर्किने वातावरण, एकपछि अर्को नेता बोल्न थाल्यो।
राजा फर्किने त हामीले पहिल्यैदेखि भनेका थियौँ, 100% राजा फर्किनुहुन्छ भनेका थियौँ। हामीलाई मार्ग थाहा थिएन कसरी फर्किनुहुन्छ, तर राजा चाहिँ फर्किनुहुन्छ भन्ने थाहा थियो।
हजुर।
त्यही भएर मैले जहिले पनि के भन्छु भनेपछि कूटनीतिक पहलबाट राजा आउनुहुन्छ, दलको पहलबाट राजा आउनुहुन्छ, त्यसमा हामी नेपाली जनतालाई घाटा हुन्छ क्या। यो आउने वातावरण बनिसक्यो, हामी सबैलाई थाहा भइसक्यो, अब त बाटोमा निस्क्यौँ, अब त राष्ट्रिय झन्डासहित बाटोमा निस्क्यौँ, राजालाई हामीले साथ दिएका छौँ भनेर देखाउनको लागि त निस्क्यौँ, अनि बल्ल हाम्रो देशको सरकार स्वाधीन हुन्छ क्या, पुरै विदेशीको अधीनमा हुँदैन। कूटनीतिक पहल चाहिन्छ, तर कूटनीतिक पहलबाट आएको राजालाई पनि जनताको ब्याकअप चाहिन्छ क्या। हामीले लिएर आएको राजा हो भन्न त पाए नि त जनताले, विदेशीले ल्याइदिएको अहिले गणतन्त्र भनेको जस्तै हुँदैन र यदि जनताले ब्याकअप गरेनन् भने। हामीले त पहिल्यैदेखि जनताले ल्याएको राजा हेर्न चाहन्थ्यौँ होइन र? राजाले पनि पहल नगरेको भए यत्रो 18 वर्षसम्म उहाँको सरकारमा आइसक्नुहुन्थेन र पहल गरेको भए। यत्रो वर्ष जनताकै लागि कुरेर बसेको राजालाई अब अरू अरूको माध्यमबाट आउनु बाध्य हामीले बनाइरहेका छैनौँ त। अब विकल्प नै छैन, राजा नआइकन देशै रहँदैन भन्ने हामी सबैले बुझिसक्दाखेरि पनि हामी एकजुट भएर बाटोमा झन्डासहित आउन सक्दैनौँ भने त कसरी बन्छ नेपाल? फेरि पराधीनतातिर नै जान्छ। त्यही भनिरहेको छु म बारम्बार, नेपाली जनताले चाहिँ झन्डा र राजालाई एक मुद्दा बनाएर एकचोटि चाहिँ बाटोमा मार्न र मर्न होइन, साइलेन्टली रूपमा भए पनि घरमा जतिजना हुनुहुन्छ सबैजना सडकमा आउनु जरुरी छ। देश हाम्रो हो, यो देशमा बाँच्ने अधिकार पनि हाम्रो छ, यसलाई जोगाउने अधिकार पनि हाम्रो हो र कर्तव्य पनि हाम्रो हो। त्यसको लागि हामी बाटोमा आउन जरुरी छ। न राजा निरङ्कुश हुनुहुन्थ्यो, न राजाहरूले दमन गरेको हो, यो सबै अपव्याख्या हो, यही दलहरूले फैलाएका र विदेशी एनजिओ र आइएनजिओहरूले तपाईँको दिमागमा भरेको हो। राजाको बेलामा जतिको सुविधा थियो त्यति अहिले छैन। ट्रली बस छैन, साझा बस छैन, अहिले छैन नि, रोपवेबाट सामान आउँथ्यो त्यो छैन। धेरै कुराहरू, कल कारखानाहरू बन्द भए, नेपालमा चिनी कारखाना थियो, जुट मिल थियो। शिक्षाको क्वालिटी घटेर यस्तो भएको छ, पासपोर्टको क्वालिटी घटेर यस्तो भएको छ, हाम्रो टाउकोमा कति खरब ऋण थुप्रिरहेको छ, दिनानुदिन ऋण थुप्रिरहेको छ। हो, यो देखेर चाहिँ राजा अन्तिम विकल्प हो भन्ने कुरा सबै नेपालीले बुझ्न जरुरी छ। जातीय भेदभाव पनि राजाले गर्दा भएको होइन, त्यो पनि समाजले गर्दा भएको हो। राजाले गएर कसैको घरमा यसको घरमा पानी नखा भनेर कसैलाई सिकाएको होइन, त्यो हामी आफै सामाजिक रूपमा नै आफूले आफूलाई एकअर्कालाई नै विभेद गरेका हौँ। किनभने छेत्रीको घरमा पनि धनीको र गरिबको घरमा भेदभाव हुन्छ, अहिले पनि छ समाजमा। कामीको घरमा पनि छ, दमाईको घरमा पनि छ, दमाईको पनि दमाईभित्र पनि विभिन्न जात जातिमा विभेद छ, धनी र गरिबमा त छुट्टै विभेद छ। विभेद छ, त्यो सामाजिक रूपमा भएको हो, राजाले ल्याइदिएको पनि होइन, राजाले गर्दा भएको पनि होइन। र त्यो कुरा हामीमा आज गणतन्त्र आइसक्दाखेरि पनि छ, कोटा दिँदाखेरि पनि छ र भोलि पनि रहन्छ। त्यो बिस्तारै रूपमा समाजबाट उखेलेर फाल्ने हो, सामाजिक अभियानहरूले त्यसलाई कम गर्दै जान्छ। हो, त्यही भएर चाहिँ अरू कुरा अब यो कुरा त्यो कुरामा विभेद नगरिकन घरबाट बाहिर राजा ल्याउनको लागि एकचोटि चाहिँ निस्किनै पर्छ नेपाली।
राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बनेछ, अब जनता पनि तातिनु भयो राजा ल्याउन, होइन त?
हजुर
हुन्छ अध्यय दादा, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हजुर, धन्यवाद।